एकचोटि डाक्टर महाबिर पुनको भिडियो हेरौँ त।
भिडमा आएर
तपाईँको काम यो होइन नि, जनताको
किताब बेचेर कारखाना चलाउने।
जनताले के मागेको छ त्यो अनुसार काम गर्नु न।
जनताले मागेको कारखाना चलाउने मागेको।
कारखाना चलाउने होइन, किन कारखाना चलाउने मान्छे त सभासदमा किन उठ्नु भएको? तपाईँको उसले आवश्यक त के आउने सोध्न पाइन्न, सभासदमा सोध्न पाइन्न, कहिले सोध्ने त? को आउनुहुन्छ हाम्रो घरमा सोध्नलाई? किताब बेच्ने उसको काम होइन, ऊ त जनताको काम गर्ने हो। जनताले प्रत्यक्ष निर्वाचित गरेको मान्छेले तपाईँले मलाई किन धकाल्नु भएको? Why you push me?
किन यहाँ भिड गरेको देखेको छैन?
कसले भिड गरेछ? मैले आएर सोध्न पाउँदैन तपाईँलाई?
अरूले
तपाईँको अहम यो हो। तपाईँले why you push me? तपाईँले किन मलाई पुस गर्नुभएको?
अनि तिमीले के भनिरहेको?
हँ? मैले पुस गरेँ भने तपाईँको हालत के होला? तपाईँ भाषा त खोज्दै हुने। एउटा जनताले प्रत्यक्ष निर्वाचित गरेको व्यक्तिको अहम यो हो।
यहाँ यत्रो भिड भइरहेको यत्रो भिड भइरहेको छ, भिडमा आएर
म्याग्दीबाट निर्वाचित डाक्टर महाबिर पुन फ्री समयमा केही सौ रुपियाँ गरौँ समय भनेर पोखरामा आएर आफ्नो आत्मकथाको किताब बेच्दै गर्दा एकजना स्थानीय वा हुन सक्छ अब जो कोही पनि एकजनासँग विवादमा पर्छ र त्यो विवादमा महाबिर पुनले पनि केही शब्द बोलेको हुन्छ र त्यो व्यक्तिले पनि केही शब्द बोलेको हुन्छ। त्यो व्यक्तिले भनेको हुन्छ कि जनताले यस्तै किताब बेच्न भनेर जिताएर पठाएको भनेर पनि प्रश्न गरेको छ। महाबिर पुनले यसको उत्तर पनि भनेको छ कि मैले जनताको काम गर्न आएकै हो, तर फ्री समयमा समयलाई सदुपयोग गर्छु, यो मेरो आत्मकथाको किताब बेच्छु र कारखाना चलाउँछु भन्ने महाबिर पुनले प्रष्ट यो भिडियोमा भनिरहेका पनि छन्। कसको गल्ती? महाबिर पुनको गल्ती? महाबिर पुनले फ्री समयमा किताब बेचेर कारखाना चलाउँछु भन्ने गल्ती, या जनताको मात्रै काम गर्नुपर्छ है भनेर जनताले भन्ने कुन गल्ती?